नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सुकुम्बासी समस्या हटाउन सुकुम्बासी आयोग व्यस्त, समस्या समाधान हुनेमा नागरिक नै छैनन् आश्वस्त। भूमिहीनले भूमि पाउनेमा स्थानीय सरकार पनि छैन ढुक्क। भक्तपुरका 3 स्थानीय सरकारले बनाउनै सकेनन् कार्यालय भवन। भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै भाडाको घरबाट सेवा लिन स्थानीयलाई सधैँको सकस। कपिलवस्तुको बाणगंगा नगरपालिकामा स्थानीय पाठ्यक्रम लागू। बुद्धको घर र कपिलवस्तु भएको विद्यार्थीले बल्ल थाहा पाए। संस्कृति र भाषा पनि समावेश गर्ने तयारी। पर्वतको जलजला गाउँपालिकामा लिफ्टबाट खानेपानी पठाइयो। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्व हट्यो। आयोजनालाई पूर्णता दिन अझै बाँकी। र पाल्पाको तानसेन नगरपालिकाले बनायो दीर्घकालीन योजना। बृहत योजनाबाट नगरको विकास गर्न खाका निर्माण। 2 अर्ब 16 करोड रुपैयाँ लागत अनुमान।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
एउटा विद्यालय जहाँका विद्यार्थी बरन्डामै बसेर पढ्छन्। संख्या 150, तर पूर्वाधार अह छैन। स्थानीय प्रदेश र केन्द्र सरकारको होइन, शरण विदेशीको दूतावासमा। आखिर किन र कसका कारण भयो यति धेरै भद्रगोल? कपिलवस्तुको यशोधरा स्थित स्कुलको अन्तर्य मात्र पालिका खबरमा।
पालिका खबर अब विस्तारमा। सरकारले भूमिहीनलाई भूमि दिने गरी काम अघि बढाएको छ। त्यसका लागि आयोग नै गठन गरेर काम पनि अघि बढेको छ। स्थानीय सरकारलाई लगत सङ्कलन गरेर त्यसमाथि छानबिन गर्ने काम पनि सरकारले सुरु गरेको छ। आयोग एक्लैका लागि यो काम फलामको चिउरा चपाई सरह हुने हुँदा स्थानीय सरकारले सहयोग गरिरहेको छ। तर पनि स्थानीय सरकार भने भूमिहीनले भूमि पाउनेमा ढुक्क छैनन्। उता राजनैतिक दलका नेता पनि यो सरकारको सस्तो लोकप्रियता कमाउने योजना मात्रै भएको दावी गरिरहेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मीमा भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेको छ। भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने उद्देश्य आयोगको छ। आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत यकिन गर्ने, भूमिहीनलाई आवास तथा कृषिका लागि जमिन र अव्यवस्थित बसोबासीको व्यवस्थापनको काम गर्नेछ, जसका लागि आयोगले कार्यालय स्थापना गरेर स्थानीय तह मार्फत भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन गरेर प्रमाणीकरण गर्ने काममा एकरूपता ल्याउन छलफल तथा अन्तर्क्रिया गरिरहेको छ।
हामीले यो 35 दिने सूचना गोरखापत्रले माथिबाट निकालो अधुरा र अपुराको कार्यक्रमको लागि त्यसलाई व्यापक सूचना जारी गरेका छौँ अनि यो प्रचार प्रसार गरेका छौँ। आज यी 12वटै पालिकालाई बोलाएर ओरिएन्टेसन गऱ्यौँ। यो पनि एउटा काम हो। यसको लागि धेरै दिनदेखि हामी चाहिँ मिहिनेत तयारी गऱ्यौँ र हामीले गर्न अहिले खोजेका कुराहरूलाई हामीले गाउँपालिकासम्म पुर्याएका छौँ, विभिन्न ठाउँ पत्र पठाएका छौँ। अब हाम्रो काम चाहिँ एक्सन प्लानिङमा गयो।
जिल्लामा भूमिहीन सुकुम्बासीको आधिकारिक तथ्याङ्क छैन। अधिकांश स्थानीय तहमा सुकुम्बासी र अव्यवस्थित बसोबास गरेका थुप्रै घर परिवार छन्। सरकारले सरकारी जग्गा मार्फत त्यस्ता परिवारको समस्या समाधानको विकल्प खोजिरहेको छ। तर वर्षौं थन्किएको भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न आयोग एक्लैलाई फलामको चिउरा हुनेछ। यता आयोगलाई सहयोग गरिरहेको स्थानीय सरकार भने सरकारी जग्गाबाट भूमिहीन सुकुम्बासीको समस्या समाधान हुनेमा विश्वस्त छैनन्।
यो हाम्रो जे जति चाहिँ नि सरकारी जग्गा छ, सार्वजनिक जग्गालाई चलाउन नपाइने भन्ने कुरा कार्यविधिमै छ, ऐनमै छ र जति सरकारी जग्गा छन् त्यो सरकारी जग्गामा चाहिँ राखेर यहाँका भूमिहीनको जग्गाको समस्या समाधान हुँदैन भन्नेमा मेरो आफ्नो ठहर छ। र यसलाई यो सुकुम्बासी आयोग जुन यो भूमि व्यवस्था आयोग छ, यसले जग्गा खरिद गरेर पनि जसको जग्गा छैन त्यसलाई व्यवस्था गर्नेतिर आफ्नो चाहिँ नि प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जनताको समस्यालाई राजनीति गर्न पल्केकाले पुनः नयाँ फन्डा अघि सारेको स्थानीयको भनाइ छ। चुनाव जित्न समस्यामा गिर खेल्ने कारणले स्थानीय विश्वस्त छैनन्। उता राजनीतिक दलका नेता नै अहिले भइरहेको कामलाई सस्तो लोकप्रियता कमाउने मेलोको रूपमा अर्थाउँछन्।
49 सालदेखि 55 सालको बिचमा एउटा आयोग गठन भएको थियो। त्यो आयोगले केही जग्गाहरू वितरण गर्यो। त्यसपछि आयोग यो राजनीतिक नियुक्ति, राजनीतिक पार्टीको सस्तो लोकप्रियताको कारणले यी आयोगहरू गठन भएका हुन् जस्तो मलाई यो करिब 25 वर्षको अनुभवमा मलाई त्यो छ। राज्यसँग सुकुम्बासी निरन्तर रहिरहन्छन्। यो सुकुम्बासीको त देशको हरेक व्यक्तिको आम्दानी कमजोर छ। कमजोर भएपछि प्रत्येक 10-10 वर्षमा मान्छेहरू सुकुम्बासी भइरहन्छ। तर त्यसको व्यवस्थापन राज्यले कसरी गर्ने हो त भन्ने विषयमा राज्यसँग स्पष्ट छैन। यो सस्तो लोकप्रियता हो।
त्यसैले सरकार आयोग बनाउँछ, आफ्नै पार्टीका नेताले अवसर पाउँछन्। 2046 सालपछि सुकुम्बासी समाधान गर्न एक दर्जन बढी आयोग बने। आयोग बनेपछि सूचना जारी हुन्छ, सुकुम्बासी सिफारिस लिन्छन्, निवेदन हाल्छन्, तर समस्या समाधान वा सुनवाई हुँदैन। पीडितले कतिपटक आयोग पछि गाउँ सरजमिन सहितको निवेदन आयोगमा बुझाउने भन्दै प्रश्न गर्छन्। खैर, यो पटकको सरकारी प्रयास सफल होस्, होइन भने सरकारप्रति सुकुम्बासीले राखेको झिनो आशा पनि समाप्त हुनेछ।
भक्तपुर आफैमा सुगम जिल्ला हो। नेपालकै उपत्यकाको सबैभन्दा नजिक यस जिल्लामा स्थानीय तह आएसँगै विकासको लहर नै आएको छ। तर पनि यहाँका स्थानीय सरकारको भने आफ्नै भवन छैन। सुन्दा तपाईलाई अचम्म लाग्न सक्ला, तर वास्तविकता यही हो। जनताले स्थानीय सरकार पाएको 4 वर्ष छुन लाग्यो, तर पनि यहाँका अधिकांश स्थानीय सरकारले भाडाको घरबाटै सेवा दिइरहेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट।
भक्तपुरमा चाँगुनारायण नगरपालिका, सूर्यविनायक, मध्यपुर थिमी र भक्तपुर नगरपालिका गरी चारवटा स्थानीय सरकार छन्। चारवटा स्थानीय तहमा चाँगु र मध्यपुरमा 9-9 वटा र सूर्यविनायक र भक्तपुरमा 10-10 गरी जम्मा 38वटा वडा सरकार सञ्चालनमा छन्। यीमध्ये केहीले मात्रै आफ्नो भवनबाट जनतालाई सेवा दिइरहँदा अधिकांश भने भाडाकै घरमा बसेर सेवा दिन बाध्य छन्।
अहिले चाहिँ मध्यपुर थिमी नगरपालिकामा 9वटा वडा छन्। 9वटा वडामध्ये चाहिँ 6वटाको वडा कार्यालयको भवन निर्माणको प्रक्रिया सुरु भएको छ। कुनै कुनै अन्तिम चरणमा पुगेको छ। 3 नम्बर वडा चाहिँ लगभग उद्घाटनकै चरणमा पुगिसकेको छ। 7 नम्बरको पनि लगभग अन्तिम चरणमा छ भने 1 नम्बरको चाहिँ बिचतिर पुगिसकेको छ। अनि अर्को 6 र 9को चाहिँ अलिकति टेन्डर भइसकेको र मोबिलाइजेसन पनि गइसकेको, तर प्राविधिक केही समस्या देखेको हुनाले त्यहाँ र विवादको कारणले गर्दाखेरि अहिले रोकिराखेको छ।
यसरी भाडाको घरमा बसिरहेका स्थानीय सरकारले भाडा तिर्नमै लाखौं रुपैयाँ खर्च गर्ने गरेका छन्। कुन नगरपालिकाले कति तिर्छन् मासिक भाडा? चाँगुनारायण नगरपालिका मासिक 1.25 लाख, सूर्यविनायक नगरपालिका मासिक 80,000, मध्यपुर थिमी नगरपालिका मासिक 8 लाख, भक्तपुर नगरपालिका आफ्नै भवन। चार नगरपालिका मध्ये भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै आइरहेको छ। 10वटा वडा कार्यालय रहेको पालिकाले पुरातात्विक शैलीमा भवन बनाई सेवा दिँदै आएको नगर प्रमुखले दावी गरेका छन्।
नगरपालिकाको कार्यालय भवनको विषयमा खासै समस्या छैन। त्यसै गरी नै वडा कार्यालयमा पनि छुट्टा छुट्टै भवन छन् भने कतिको अहिले व्यवस्थित नभए पनि पुरानै संरचनामा हामी काम चलाइरहेका छौँ। अहिलेसम्म त्यसरी वडा कार्यालय सञ्चालन गर्न, नगरपालिका भवन सञ्चालन गर्नको निम्ति, कार्यालय सञ्चालन गर्नको निम्ति बहालमा बस्नु परेको छैन। आफ्नै भवनमा हामीले सबै वडा, 10वटा वडा छन्, 10वटै वडामा हामीले काम गरिरहेका छौँ।
अन्य तीनवटा नगरपालिकाका सेवाग्राही भने अझै भाडाको घरबाट सेवा लिनुपर्दा सास्ती खेप्न बाध्य छन्। आफ्नै भवनबाट सेवा पाएकोमा भक्तपुरका स्थानीय भने दङ्ग छन्।
धेरै सहज छ। जस्तो हामी सेवाग्राहीहरू आएका बेला बस्न ओर्न पनि सहज भएको छ। यस्ता भवन सबैमा बन्न पर्छ, तर अब यो भक्तपुरमा जस्तै अरू ठाउँमा पनि बन्नु पर्छ। अरू वडाहरूकोमा बारेमा थाहा छैन, तर 1 नम्बर वडाको आफ्नै नै पहलमा भवन बनाएको छ। धेरै खुसी लागेको छ हामी सेवाग्राहीहरूलाई र यहाँको व्यवहार पनि अब धेरै राम्रो छ।
यता मध्यपुर थिमी नगरपालिकाले आफ्नो भवनबाट सेवा दिए तापनि वडा कार्यालय भने भाडामा सञ्चालन गर्दै आएको छ। चाँगुनारायण तथा सूर्यविनायक नगरपालिका यहाँका लागि नयाँ स्थानीय तह हुन्। यहाँका जनताले भाडाको भवनबाट सेवा दिँदै आएको छ। चाँगुनारायणले एक महिना अगाडि भवनको शिलान्यास गरेको छ भने वडा कार्यालय मध्ये कुनै ठेक्का प्रक्रिया त कुनै मर्मत जारी छ। यता सूर्यविनायक नगरपालिकाको भवन निर्माणसँगै वडा कार्यालय समेत निर्माण प्रक्रियामा छन्। अबको करिब 1.5 वर्षमा भवन निर्माण सक्ने दावी जनप्रतिनिधिको छ।
हाम्रो नगरपालिकाको यो कार्यालय भवन चाहिँ हामीले बनाउँदैछौँ। 4.5 तल्लाको भवन बनाउँदैछौँ। 2 तल्ला चाहिँ अन्डरग्राउन्ड पार्किङ सहितको हामीले भवन बनाउँदैछौँ। हामीले यो टेन्डर प्रक्रिया मार्फत गरेको हो। यो भवन बनाउने अवधि चाहिँ 2 वर्षको छ। मलाई लाग्छ 2 वर्षको अवधिमा हामीले 1 वर्ष भयो, अब 1 वर्षभित्र हामीले यो कार्यालय भवन सम्पन्न गर्नेछौँ।
हुन त भवनभन्दा पनि नागरिकको मुख्य आवश्यकता पूरा गर्नु स्थानीय सरकारको पहिलो दायित्व हो। तर पनि भवन निर्माण गर्दा नागरिकलाई नै सेवा दिन सहज हुन्छ भने स्थानीय सरकारलाई पनि लाखौं रकम खर्च गर्नु पर्दैन। त्यसैले स्थानीय सरकारले पनि समयानुकूल भएर भवन निर्माण गर्नेतर्फ सोच बनाउन आवश्यक छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाले स्थानीय साधन स्रोत परिचालन गरेको छ कि छैन भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
परेको अहिले केही पनि छैन। हामीसँग सुनखानी छ, तामा तेल खानी छ, जडीबुटीहरू छन्, हाम्रो कुनै प्रयोगमा छैन। केही छैन, हामीले सेवा शुल्क केही पाएकै छैन।
अनुदान स्वरूपहरूसहित गरेर हामीलाई एउटा जानकारी प्राविधिक सरसल्लाहसम्म दिएर त्यो गरिदिनु भए। अब भर्खरका युवाहरूलाई अब रोजगारी, जागिर, व्यापार केमा चाहिँ राम्रो उचित हुन्छ त्यसमा गराइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
स्थानीय सरकारले खासै प्रभावकारी रूपमा काम गर्न गएर नसकिरहेको अवस्था देखिँदैन अहिलेको अवस्थामा। तपाईँको जसरी गर्नुपर्ने हो त्यो गइरहेको देखिँदैन।
खास गरी सङ्घीयता कार्यान्वयनमा आइसकेपछि सबै सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा मात्रै केन्द्रित नरहेर मेरो खास गरी मेरो स्थायी ठेगाना भएको कालिन्चोक गाउँपालिकाले चाहिँ धेरै चिजहरूको त्यसरी चाहिँ आन्तरिक आय बढाउने कामहरू गरेको देखिन्छ। खास गरी नदीमा रहेको बालुवा गिटी खननदेखि लिएर अरू चाहिँ जडीबुटी, त्यसपछि वन जङ्गलसँग रिलेटेड अरू धेरै कुराहरू छन्, तिनीहरूलाई सामान्यतया सदुपयोगमा ल्याइसकेको छ, तर जति ल्याउनु पर्ने हो त्यति ल्याउन नसकेको देखिन्छ।
पहिला जनताहरू अलिकति निराश नभएका होइनन्, गाउँपालिका पनि कता यता कता अल्मलिएको जस्तो भयो, तर पछाडि गएर केही स्रोत र साधनहरू त्यो गाउँपालिकामा जे जति सम्भव थियो त्यो अलिअलि गरेको छ र जति हुनुपर्ने जनताहरू सन्तुष्ट भएको भने पाइँदैन।
थुप्रै कामहरू र थुप्रै स्रोत साधनको उपयोग गरेको छ, नगरेको भन्न मिल्दैन र 100% कसैले गरेको हुँदैन, यसमा गरेकै छैन भन्न मिलेन।
स्थानीय तहमा स्थानीय स्रोतहरू त धेरै छन्। अब स्थानीय स्तर भन्ने बित्तिकै चारैतिर वन जङ्गल, हरियाली, डाँडापाखाहरू, पानीका मुहानहरू थुप्रै, अनि बालुवा गिट्टीहरूको लागि काठहरूको त्यस्तै अब त्यति सदुपयोग भएको चाहिँ देखिँदैन।
प्रत्येक वडा वडा बस्ती बस्तीहरूमा पनि पछाडि परेका दलित, महिला, अपाङ्ग, जनजाति ती फरक क्षमताका व्यक्तिहरूले पनि हातको सिपहरू प्रयोग गरेर स्थानीय स्रोत साधनहरू जस्तै उदाहरणको लागि ढोका भए, स्याकुहरू भए, जस्तै साना टोकरीहरू भए, ती किसिमका निकालाकाहरू बनाइदिएको भए झनै प्रभावकारी हुन्थ्यो। किनभने आज जुन बाहिरी प्लास्टिकका सामानहरू ल्याएर जुन बाहिरी स्रोत साधनहरू भित्राएर त्यो आम्दानीका स्रोतहरू पनि बाहिरलाई नै प्राप्त भएको छ। आज जुन स्थानीय तह प्रदेश र सङ्घ तीनवटा तहको स्थानीय तहका सरकारहरू परिचालन भएका छन्। यो स्थानीय तहका सरकारहरूले अझै यहाँकै स्रोत साधनहरू प्रयोग गरिदिएर आगामी दिनहरूमा पनि विभिन्न ठाउँहरू बस्तीहरूमा पनि यो स्थानीय स्रोत साधनको नै परिचालन गरिदिएको भए अझै प्रभावकारी हुने थियो भन्ने म पूर्ण विश्वस्त छु।
छैन, अब पुरानो चलनमा थियो। अब डोको डालो स्याकुहरू अब छाब्रीहरू यताउति पहिला प्रचलनमा थियो। मान्छेले जीविकोपार्जन पनि त्यसैबाट गरिरहेको थिए। अहिले सबै यो रबरा साधन आएबाट अब त्यो सबै लोप हुँदै गइरहेछ। खासै यो स्थानीय सरकारले पनि त्यसलाई केही प्रोत्साहन दिए जस्तो लागिरहेको छैन।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्रामअघि मूल खबर। सुकुम्बासी समस्या हटाउन सुकुम्बासी आयोग व्यस्त। समस्या समाधान हुनेमा नागरिक नै छैनन् आश्वस्त। भूमिहीनले भूमि पाउनेमा स्थानीय सरकार पनि छैन ढुक्क। भक्तपुरका तीन स्थानीय सरकारले बनाउनै सकेनन् कार्यालय भवन। भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै भाडाको घरबाट सेवा लिन स्थानीयलाई सधैँको सकस। कपिलवस्तुको बाणगंगा नगरपालिकामा स्थानीय पाठ्यक्रम लागू। बुद्धको घर र कपिलवस्तु भएको विद्यार्थीले बल्ल थाहा पाए। संस्कृति र भाषा पनि समावेश गर्ने तयारी। पर्वतको जलजला गाउँपालिकामा लिफ्टबाट खानेपानी पठाइयो। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्व हट्यो। आयोजनालाई पूर्णता दिन अझै बाँकी। र पाल्पाको तानसेन नगरपालिकाले बनायो दीर्घकालीन योजना। बृहत योजनाबाट नगरको विकास गर्न खाका निर्माण। 2 अर्ब 16 करोड रुपैयाँ लागत अनुमान।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
सायदैलाई थाहा नहोला भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी हो भनेर। अझ यो कपिलवस्तु जिल्लामा पर्छ भन्ने कुरा जग जाहेर छ। तर कपिलवस्तुकै बालबालिका भने बुद्धको जन्मभूमिबारे अज्ञात छन्। हो, कपिलवस्तुका बालबालिकाले बल्ल स्थानीय सरकारले अघि सारेको स्थानीय पाठ्यक्रम पढेर कपिलवस्तु गौतम बुद्धको जन्मस्थल हो भनेर थाहा पाएका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
सरकारले स्थानीय पाठ्यक्रम तयार गर्न पालिकालाई दायित्व दिएको छ, तर अझै पनि धेरै स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउन कुनै चासो दिएका छैनन्। कपिलवस्तुका 10 पालिका मध्ये एक पालिकाले मात्र स्थानीय पाठ्यक्रम तयार गरेको छ। जिल्लामा बाणगङ्गा नगरपालिकाले मात्र स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरेको हो। बाँकी 9 पालिका भने मूकदर्शक भएर बसेका छन्। बुद्धसँग सम्बन्धित विषयवस्तु र कपिलवस्तु जिल्लालाई चिनाउने गरी कपिलवस्तु र बौद्ध शिक्षा नगरपालिकामा लागू भएको छ। यही पाठ्यक्रमको कारणले नगरपालिकाका धेरै बालबालिकाले बल्ल भगवान गौतम बुद्धको घर आफ्नै जिल्ला कपिलवस्तु हो भनेर चाल पाएका छन्। कपिलवस्तुको तिलौराकोट कुदान सङ्ग्रहवामा भगवान गौतम बुद्धले जीवनको 29 वर्ष बिताएको ठाउँ हो। 70,000 शाक्यको सामूहिक वधस्थल सङ्ग्रहवा बुद्धले पहिलो पटक ज्ञान दिएको स्थल कुदानको विषयमा सोही जिल्लावासीलाई पनि पत्तो रहेनछ भन्ने कुरा स्थानीय पाठ्यक्रम लागू भएपछि बल्ल चाल पाइएको छ।
हामीलाई बौद्धिक शिक्षा बुक निकालिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि पछि बौद्धिक शिक्षा बुक निकालेर हामीलाई मनोरञ्जन पनि भएको छ, कहीँ घुम्न जान पाउँछौँ, हामीले नजानेको कुरा पनि अनि यही बौद्धिक शिक्षाबाट जान्नेका हुन्छौँ।
अनि तिलौराकोट यहाँ कपिलवस्तुमा पर्छ भन्ने पनि हामीलाई थाहा थिएन। अनि पछि बुक आएपछि पढाएपछि शिक्षकहरूले पढाएपछि राम्रोसँग पढाउनुहुन्छ, उहाँहरूले पढाएपछि हामीलाई यो कुराको ज्ञान भयो।
नगरपालिकाले तयार पारेको स्थानीय पाठ्यक्रममा कपिलवस्तुका स्थानीय तहको बारेमा जानकारी, जिल्लाका पुरातात्विक महत्त्वका सम्पदा, कृषि, पर्यटन, वन र बुद्ध धर्मसँग जोडिएका विषयमा जानकारी दिइएको छ। बुद्धसँग सम्बन्धित विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेपछि जिल्लाका पुरातात्विक महत्त्वका सम्पदाको विषयमा जानकारी लिएको र दिएको शिक्षक नै बताउँछन्।
बौद्ध शिक्षा विद्यार्थीहरूले धेरै चाख लिएर पढिराखेका छन्, उत्सुक छन् पढ्नको लागि, किनकि यो बौद्धको जन्मथलो भएको हुनाले पनि होला। अनि यहाँका पुरातात्विक कुराहरू धेरै थाहा थिएन हामीलाई, हामी टिचर लगायत विद्यार्थीहरूलाई पनि थाहा नभएको हुनाले नौलो छ यिनीहरूको लागि र हाम्रो लागि पनि। र यिनीहरू धेरै नै उत्सुक भएर यसलाई विशेष उत्सुकताका साथ पढिरहेका छन्।
स्थानीय सरकारलाई माध्यमिक शिक्षाको जिम्मेवारी दिएपछि नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेको हो। यस शैक्षिक सत्रदेखि कक्षा 6 र 7 मा पाठ्यक्रम लागू समेत भएको छ। आगामी सत्रबाट आधारभूत तहमा लागू हुने गरी थप गरिने नगरपालिकाले जनाएको छ।
2076-77देखि विद्यालय तहको आधारभूत तहको कक्षा 6 र 7 मा यो लागू गरेको अवस्था छ। र यो किन लगियो अथवा कपिलवस्तु र बौद्ध शिक्षा नै किन यसरी टपिक रोजियो भन्ने सन्दर्भमा कपिलवस्तु जिल्लाको परिचय भयो र बौद्ध भनेको कपिलवस्तु र बुद्ध शिक्षा, बुद्धको सन्दर्भमा कपिलवस्तुमा रहेका अहिलेका वर्तमान बालबालिकाहरूलाई यो प्राचीन ऐतिहासिक बुद्धकालीन विषयवस्तुका सन्दर्भमा ज्ञानहरू दिलाउने र कपिलवस्तु जिल्लाको पनि परिचय गर्ने र कपिलवस्तु जिल्लामा रहेका विभिन्न किसिमका ऐतिहासिक धार्मिक पर्यटकीय वस्तु स्थलहरूको बारेमा ज्ञान दिलाउँदै स्थानीय स्तरमा रहेको आफ्नो जुन प्रसिद्ध स्थानहरू छन्, प्रसिद्ध विषयवस्तुहरू छन्, प्रसिद्ध प्राचीनकालीन विषयवस्तुहरू छन्, तिनलाई समेटेर बालबालिकालाई ज्ञान हासिल गराउनको लागि नै यो विषय रोजिएको।
बाणगङ्गाले स्थानीय पाठ्यक्रम अन्तर्गत 50 पूर्णाङ्कको बुद्ध शिक्षा र 50 पूर्णाङ्कको कम्प्युटर शिक्षा लागू गरेको छ। भगवान गौतम बुद्धको गृहनगरी कपिलवस्तु भए पनि विद्यालयमा यसबारे जानकारी नहुँदा जिल्ला नै ओझेलमा परेको छ। अन्य पालिकामा भने अङ्ग्रेजी विषय नै पढाउँदै आएका छन्। स्थानीय पाठ्यक्रम तयार गरी स्थानीय संस्कृति, रहनसहन, वेशभूषा, भाषा लगायतको विषयवस्तु समेट्न पनि आवश्यक छ।
म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको जलजला गाउँपालिकाको पर्वत बेनीमा लिफ्ट प्रविधिको खानेपानी आयोजना निर्माण भएको छ। काली गण्डकी किनारको पानी तानेर प्रशोधन गरी घर घरमा जडान भएको धाराबाट वितरण गर्न थालिएपछि पानीका नाममा हुने सामाजिक द्वन्द्व हटेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
खानेपानी तथा ढल निकास विभागको सहरीकरण उन्मुख बस्तीका लागि सञ्चालित सहलगानी कार्यक्रम अन्तर्गत पर्वतको जलजला गाउँपालिकाको 2, 3 र 4 नम्बर वडालाई समेट्ने पर्वत बेनी खानेपानी तथा सरसफाई आयोजना 12 करोड 43 लाख रुपियाँको लागतमा निर्माण भएको हो। सरकारको 70 र उपभोक्ताको 30% लगानीमा विक्रमसम्म 2074 देखि निर्माण सुरु भएको आयोजनाबाट बगरफाँट, पर्वतबेनी र लामाखेतका 632 घरमा निजी धारा जडान गरेर खानेपानी वितरण गरिएको छ।
नेपाल सरकारको 30% र हाम्रो उपभोक्ता तर्फबाट नेपाल सरकारको 70 र उपभोक्ताको 30%को चाहिँ आधारमा हामीले 12,43,76,504 रुपियाँको चाहिँ यसको टोटल इस्टिमेट हो। यसको आधारमा चाहिँ हामीले 30% जनताबाट र उपभोक्ताबाट र नेपाल सरकारबाट 70%को काम सम्पन्न भयो र ठेकदारले पनि लागतको एस्टिमेटको अनुसार समयमा चाहिँ उपभोक्तालाई पानी उपलब्ध गराउने चाहिँ काम सक्रिय साथ भएको हुनाले हामीले समयभन्दा ठेकदारले बुझाउने समयभन्दा 4 महिना पहिले नै हामीले पानी जनतालाई उपलब्ध गराउन सकियो।
कालीगण्डकी नदी किनारको जुगे धाराबाट आँटरीमा रहेको रिजर्भ ट्याङ्कीमा प्रति सेकेन्ड 12 लिटरका दरले पानी तानेर आपूर्ति गराइएको छ। आँटरीको मुहानको पानी पनि मिसाइएको छ। जलजला गाउँपालिकाको सबैभन्दा ठूलो यो योजना पर्वत जिल्लाको दोस्रो ठूलो हो। सबै उपभोक्ताको घरमा निजी धारा जडान गरेर खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। आयोजना निर्माण भएपछि पानीका कारणले हुने सामाजिक द्वन्द्व र विवाद हटेको छ।
एकदम यो चाहिँ योजना सम्पन्न हुँदाखेरि चाहिँ एकदम समयको सदुपयोग भएको छ। बालबच्चाहरू चाहिँ टाइममा स्कुल जान पाएका छन्, हामी यो बजारमा जान पाएका छन् सरसफाइ भएर। अनि चाहिँ बेनीको चाहिँ योवारी बेनीको एउटा चाहिँ गहना पनि को रूपमा पनि लिएको छ। टाढा टाढाका बेला बेनी वासीहरूले चाहिँ राम्रो पानी खाए भन्ने चाहिँ योजना चाहिँ पानी खुवाए भन्ने चाहिँ राम्रो सन्देश दिइएको छ। यो योजनाले
धेरै सुविधा भयो।
धेरै सुविधा भयो।
पहिला कसरी पानी खानुहुन्थ्यो?
पहिले हामीले चाहिँ मूलबाट सिधा पानी पाइप जोडेर घरमा लगेर पानी खुवाइन्थ्यो।
तीव्र रूपमा बस्ती विकास भएको बगरफाँट, पर्वतबेनी र लामाखेतमा यसअघि निजी मुहान र सार्वजनिक धाराबाट खानेपानी वितरण हुँदै आएको थियो। सार्वजनिक धारामा पानी भर्न घन्टौं समय पालो कुर्नुपर्ने समस्या थियो। निजी मुहानको पानी पाइपबाट ल्याउनका लागि पालो पर्खनु पर्दा हुने समयको बचत भएको छ।
यहाँ जुन वारी बेनीमा समस्या थियो खानेपानीको, यो अब विगतका अब सबैले लाग्यो। यो विशेष गरी अब यो नेपाल सरकार लगायत अब यो विदेशी पनि पैसा हो यसमा हैन, त्यसरी जुन उ गरियो र अहिले यो एसियाली विकास ब्याङ्कको पैसा र अनि हाम्रो विशेष गरी अहिलेको टिम निवर्तमान हुनुहुन्छ, अहिले फेरि प्रधान फेरि हुनुभयो, अध्यक्ष लगायत उपाध्यक्ष, यो टिमहरूले यहाँसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो।
एसियाली विकास ब्याङ्कको।
तर यो अझै पनि यसको सम्पन्न भएको छैन, अझ व्यवस्थित भएको छैन जस्तो लाग्छ मलाई। यसलाई एकदम शुद्ध बनाएर एकदमै व्यवसायको हामी सकिन्छ भने बिस्तारै यसलाई बलियो बनाइसकेपछि यहाँका उपभोक्ताहरूलाई हामीले भोलि गएर फ्रीमा पनि दिन सक्ने। पहिला त ऋण तिर्न पर्यो, यो व्यवस्थित गर्नु पर्यो।
खानेपानी वितरण सुरु गरिए पनि आयोजनालाई पूर्णता दिन र काम गरेका ठेकेदारलाई भुक्तानी दिन बाँकी नै छ। जुगे पानीको मुहान कालीगण्डकीको कटानको जोखिममा पनि छ। आँटरीको सङ्कलन ट्याङ्कीमा खसेको पहिरो पन्छाएर संरक्षण गर्नुपर्ने देखिन्छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ इलामको माई जोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राई। उहाँसँग पालिकाको विकास निर्माण र सामाजिक विकासमा पालिकाले थालेका सकारात्मक पहल कदमीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार।
हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहेँ, कृषक मैत्री बजेट र कार्यक्रम ल्याएको दाबी गर्नुहुन्छ, तर कृषकहरू भने सधैँ मल र बिउ नै नपाएको गुनासो गर्छन्। उनीहरूका समस्या सम्बोधन हुन किन सकेनन् अध्यक्षज्यू, बताइदिनुहोस् न।
अहिले हामीले किसान मैत्री कार्यक्रमहरू पनि ल्याइरहेका छौँ र अहिले जुन किसिमको किसानहरूलाई चाहिँ हामीले समयमा एउटा चाहिँ बिल बिउ बिजनदेखि तपाईँको चाहिँ सिँचाइको कुराहरू, मल खादको कुराहरू जुन समस्याहरूको रूपमा पनि आइरहेको छ। तर पनि हामीले जति एउटा चाहिँ हामीले प्रयास गर्दा गर्दै पनि कतिपय एउटा चाहिँ राष्ट्रिय परिस्थितिको कारणबाट गत साल चाहिँ तपाईँको कोभिडको कारणबाट पनि तपाईँको चाहिँ हाम्रो समस्याहरू त्यसरी व्यापार बिजनेस गर्ने कुराहरू ल्याउने कुराहरू यातायातको कारणबाट केही समस्याहरू पर्न गयो, ठुलै नै समस्याहरू पर्न गयो र त्यसलाई चाहिँ मध्यनजरमा राखेर अहिले चाहिँ हामी किसानहरूलाई कसरी सरल ढङ्गले चाहिँ तपाईँको चाहिँ बिउ बिजन र त्यसको चाहिँ प्राविधिक त्यसको मल बिउ बिजनहरू चाहिँ दिनको निम्ति चाहिँ हामीले त्यसबाट चाहिँ के भन्दाखेरि पाठ सिकेर त्यो कुराहरूलाई चाहिँ लिएर अहिले हामीले चाहिँ सहज र सरल ढङ्गले चाहिँ किसानहरूलाई एउटा चाहिँ मल बिउ बिजन लगायत सम्पूर्ण प्राविधिकहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने हामीले चाहिँ कोसिस गरिरहेका छौँ र आउँदो दिनहरूमा हिजोको समस्याहरूबाट पाठ सिक्दै त्यसलाई एउटा व्यवस्थित गर्ने ढङ्गले चाहिँ हामी किसानहरूलाई एउटा चाहिँ आवश्यक जुन सामग्रीहरू हो त्यसलाई चाहिँ उहाँहरूको जुन मागहरू हो त्यसलाई चाहिँ हामी पुरा गर्ने दिशातिर अहिले चाहिँ प्रयत्नरत छौँ।
हजुर, कृषिकै कुरा गरौँ अध्यक्षज्यू, खेती र पशुपालनमा अनुदान दिने भनिएको थियो, कस्ता कृषकले चाहिँ के सुविधा पाइरहेका छन् अध्यक्षज्यू?
अहिले हामीले कृषकहरूलाई चाहिँ के भन्दाखेरि नयाँ जातको रोग नलाग्ने बिउ बिजनहरू होइन, जस्तो तरकारी फलफुल तपाईँको चाहिँ लगायतको बिउ बिजनहरू चाहिँ हामीले दिइरहेका छौँ, रातहरू दिइरहेका छौँ र कृषकहरूलाई चाहिँ जस्तो विभिन्न किसिमको चाहिँ अब हामीले चाहिँ मेसिनहरू पनि दिइरहेका छौँ, जस्तो च्याप कटरको चाहिँ हाते ट्र्याक्टरहरू जस्ता दिएर चाहिँ हामीले किसानहरूलाई सहयोग गरिरहेका छौँ र किसानहरूको चाहिँ अन्य मागहरूलाई पनि जति पनि मागहरू आइरहेको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नको निम्ति र किसानहरूको मागलाई पुरा गर्ने चाहिँ हामीले कामहरू गरिरहेका छौँ।
हजुर अध्यक्षज्यू, म अर्को विषयमा जान चाहेँ। पर्याप्त पानीको स्रोत भएको गाउँपालिका हो तपाईँको, पानीको सदुपयोगका लागि विद्युतीय ऊर्जाका विषयमा भने पालिकाले कस्तो सोच बनाएको छ, कि योजना नै अघि बढिसकेका छन् अध्यक्षज्यू?
अहिले हाम्रो चाहिँ माइजोगमाई गाउँपालिकामा पानीको स्रोत अब राम्रै भएको गाउँपालिकामा पर्छ र त्यसलाई चाहिँ किसानहरूलाई चाहिँ अब सिँचाइको निम्ति चाहिँ कसो कसो गर्दा चाहिँ सहज र सरल ढङ्गले र कृषकहरूलाई चाहिँ कसरी के भन्दाखेरि पानीको चाहिँ व्यवस्थापन गरेर समयमा चाहिँ के भन्दाखेरि बिउ बिजन अथवा फलफुल कृषकहरूको चाहिँ जुन उत्पादनको कुराहरू हुन्छ त्यसलाई चाहिँ सिँचाइको मार्फतबाट चाहिँ उब्जनी गराउनको निम्ति अथवा समयमा सिँचाइको आवश्यकता जुन समस्याहरू त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले अहिले विद्युतीय तपाईँको ऊर्जाको माध्यमबाट पनि हामीले प्रोसेसहरूलाई पनि अगाडि बढाएका छौँ।
हजुर अध्यक्षज्यू, इलाम त पर्यटकीय गन्तव्य पनि हो, पर्यटन प्रवर्धन गरी पालिकाको आयस्तर बढाउन चाहिँ कस्ता काम गरिरहनु भएको छ बताइदिनुहोस् न।
माइजोकमाई गाउँपालिका हाम्रो एउटा चाहिँ पर्यटकको दृष्टिकोणले एउटा प्रचुर सम्भावना भएको गाउँपालिकाको रूपमा यसलाई पर्छ र हाम्रो गाउँपालिकाभित्र रहेको चाहिँ जस्तो पर्यटक क्षेत्रहरू जस्तो मेकमा तुमलिङ, जौबारी, तपाईँको चाहिँ मेकमा गुम्बा, माइजोकमाईको चाहिँ तपाईँको चाहिँ बालागुरु मन्दिर गुम्बा लगायत तपाईँको चाहिँ सातताले झरना, माइबेनी, प्याङको चाहिँ गुम्बाहरू लगायत कुराहरू प्राकृतिक, धार्मिक, सांस्कृतिक चाहिँ हाम्रो क्षेत्रमा रहेको जस्तो उत्तरे पोखरी लगायतको क्षेत्रहरूलाई चाहिँ हामीले माइजोकमाई गाउँपालिकाको र महादेव थानहरूलाई चाहिँ एउटा चाहिँ कसरी एउटा चाहिँ पर्यटनको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ, पर्यटकहरूको चाहिँ एउटा आकर्षक विषयको रूप वस्तु विषयको रूपमा यसलाई विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो ठाउँहरूलाई चाहिँ पहिचान गरेर हामीले यसको चाहिँ के भन्दाखेरि योजनाबद्ध यसको चाहिँ स्तर उन्नति, त्यहाँ पुग्ने बाटोहरू, त्यहाँनिर चाहिँ चाहिने आवश्यक तपाईँको चाहिँ बाटोदेखि तपाईँको चाहिँ त्यहाँ मान्छेहरू बस्ने कुराहरू, त्यहाँनिर चाहिँ होटलको कुराहरू हामीले सुरुवात गरिसकेका छौँ।
हजुर, अन्तिममा हामी छौँ अध्यक्षज्यू। मैले जाँदा जाँदै यहाँलाई सोध्न चाहेँ, पूर्वाधार विकासमा चाहिँ तपाईँहरूले हालसम्म कस्ता काम गर्नुभयो, केही महत्त्वपूर्ण त्यस्ता काम छन् भने बताइदिनुहोस् न।
अहिले हामीले पूर्वाधारको विकासको सालमा सबैभन्दा पहिलो हाम्रो चाहिँ के भन्दाखेरि माइजोकमाई गाउँपालिका हामी स्थानीय सरकारमा आउँदाखेरि र अहिलेसम्म पनि के हो भन्दाखेरि कुनै पनि एउटा चाहिँ राजमार्गदेखि अथवा पक्की रोडदेखि निकै भित्र पर्छ यो पालिका र यहाँनिर चाहिँ हाम्रो गाउँपालिकामा हामी आउँदाखेरि चाहिँ कुनै पनि पिचको बाटोहरू अथवा पक्की बाटोहरू, आरसिसी बाटोहरू थिएन। अहिले हाम्रो माइजोकमाई गाउँपालिकाको सदरमुकाममा तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ आरसिसी अथवा पिच गर्ने कामहरू गरिसकेका छौँ र बजारलाई एउटा व्यवस्थित, एउटा सुन्दर, एउटा सफा बनाउने काम हामीले गरिरहेका छौँ। त्यस्तै डम्पिङ जाने बाटोहरूमा हामीले पिचको कामहरू गरिरहेका छौँ।
हजुर हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you है। मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि मेरो माइजोकमाई गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सुकुम्बासी समस्या हटाउन सुकुम्बासी आयोग व्यस्त, समस्या समाधान हुनेमा नागरिक नै छैनन् आश्वस्त। भूमिहीनले भूमि पाउनेमा स्थानीय सरकार पनि छैन ढुक्क। भक्तपुरका तीन स्थानीय सरकारले बनाउनै सकेनन् कार्यालय भवन। भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै भाडाको घरबाट सेवा लिन स्थानीयलाई सधैँको सकस। कपिलवस्तुको बाणगंगा नगरपालिकामा स्थानीय पाठ्यक्रम लागू। बुद्धको घर र कपिलवस्तु भएको विद्यार्थीले बल्ल थाहा पाए। संस्कृति र भाषा पनि समावेश गर्ने तयारी। पर्वतको जलजला गाउँपालिकामा लिफ्टबाट खानेपानी पठाइयो। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्व हट्यो। आयोजनालाई पूर्णता दिन अझै बाँकी। र पाल्पाको तानसेन नगरपालिकाले बनायो दीर्घकालीन योजना। बृहत योजनाबाट नगरको विकास गर्न खाका निर्माण। 2 अर्ब 16 करोड रुपैयाँ लागत अनुमान।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
3 वर्षमा स्थानीय तहले के गरे समीक्षा गर्ने समय आएको छ। केही स्थानीय तहले उत्कृष्ट काम गरिरहेको नागरिक स्तरबाटै जवाफ आइरहँदा केहीले भने योजना बुन्दैमा समय खेर फालिरहेका छन्। यो आरोप हामीले होइन, स्थानीयले नै लगाइरहेका छन्।
तर कोही स्थानीय तह भने आफ्नो कार्यकालमा भए पनि योजना सुरु गरेर त्यसलाई दीर्घकालीन बनाएर अघि बढ्ने अठोट लिएर अघि बढिरहेका छन्। यस्तै अठोटमा लागेको छ पाल्पाको तानसेन नगरपालिका। नगरपालिकाले नगर बृहत योजना तयार पारी दीर्घकालीन रणनीति तयार पारेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पाको तानसेन नगरपालिकाले नगरको विकास गर्न नगर बृहत योजना तयार गरेको छ। नगरपालिकाले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना समेटेर नगर बृहत योजना तयार गरेर सार्वजनिक गरेको छ। अस्ट्रेलियाली सहायता र द एसियाली फाउन्डेसनको आर्थिक तथा प्राविधिक सहयोगमा बृहत नगर योजना निर्माण गरिएको हो। तानसेनको समग्र विकास गर्न अल्पकालीन 2 देखि 3 वर्षका योजना, मध्यकालीन 3 देखि 7 वर्षका योजना र दीर्घकालीन 8 देखि 20 वर्षका बृहत योजना समावेश गरिएको तानसेन नगरपालिकाले जनाएको छ। बस्ती स्तरका मानिस तथा सरोकारवाला पक्षसँगको छलफलबाट योजना तयार गर्न तानसेन नगरपालिका सफल भएको हो।
यो तानसेनलाई कस्तो रूपमा लान चाहन्छौँ भने एउटा ड्रिम पेपर हो यो। यो ड्रिम पेपरलाई लानको निम्ति मलाई के लाग्छ भने अब इच्छा शक्तिको जरुरी छ, नम्बर 1। र अर्को कुरा अघि मान्यज्यूले जुन कोट्याउनु भयो, हामीले एउटा जुन आस्थाको कुरा गर्छौँ, हरेक कुरालाई आस्थाले हेर्ने कुरा गऱ्यौँ भने यो काम लाग्दैन। हाम्रो नेपालमा के छ भने कसले गरेको छ यो के भने त्यसलाई जिरोमा पुर्याउने अनि सुरुवात गर्ने, जहाँ पुगेको छ त्यहाँ एउटा चाहिँ अगाडि बढाउने हाम्रो संस्कार र संस्कृति छैन। यदि हामीले यो ड्रिम प्रोजेक्टलाई पनि त्यही हिसाबले लियौँ, मानिलिनुहोस् कुनै किसिमले अब एउटै विचार बोकेको एउटै आस्थाको भए पनि फरक मान्छेलाई नरुचाउने मान्छे पऱ्यो भने मिल्काइदिने, फरक आस्था भयो भने झनै मिल्काइदिने, यो खालको प्रवृत्तिलाई चाहिँ हामी छोड्यौँ भने यो नगरपालिकाको यो बृहत परियोजना एउटा चाहिँ ब्लु प्रिन्ट हुन सक्छ।
नगर बृहत योजनामा नगरको विकास कसरी गर्ने भनेर खाका निर्माण गरिएको छ। प्रस्तावित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार भएपछि अब नगरको विकास गर्न सहज हुने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेश सांसद वीरबहादुर राणाले नगरपालिकाले तयार गरेको बृहत योजना कार्यान्वयन पक्षमा ध्यान दिनुपर्ने बताए।
कुनै पनि हामीले काम गर्दा हचुवाको भरमा होइन, एउटा साँच्चै एउटा चाहिँ प्लान र एउटा चाहिँ खाका हामीले एउटा त्यसको बृहत एउटा चाहिँ योजना चाहिँ खाका बनाउन सकियो भने मात्रै त्यसले के छ भन्दा दिगो अनन्तकालसम्म चाहिँ त्यो हरेक चाहिँ योजनाबाट चाहिँ सार्थकता प्राप्त गर्न सक्छ। चाहे त्यो अल्पकालीन रूपमा होस्, चाहे मध्यकालीन रूपमा होस्, चाहे त्यो दीर्घकालीन रूपमा पनि। अब तानसेनलाई हामी कस्तो तानसेन बनाउने?
नगरपालिकाले अल्पकालीन योजनाका लागि 2 अर्ब 16 करोड रुपैयाँ लागत अनुमान गरेको छ। यस्तै मध्यकालीन योजनाका लागि 6 अर्ब 65 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरेको छ। नगरपालिकाले समग्र रूपमा हरेक वर्ष बृहत योजना कार्यान्वयन गर्न 1 अर्ब 28 करोड रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। बृहत योजनामा आर्थिक, सामाजिक पूर्वाधार, वन तथा वातावरण र संस्थागत विकास तथा सुशासन पक्षलाई समेटिएको छ।
हाम्रो नगर स्तरीय बजेटबाट अथवा सङ्घबाट पर्ने र प्रदेशबाट हुने र अन्य सङ्घ संस्था र वैदेशिक सहायताबाट पनि के कति हुन्छ तिनलाई हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योमा बिस्तारै कार्यान्वयन गर्दै जाने सकिने सम्भावना भएको हुनाले अब योजना तर्जुमामा एउटा व्यापक विश्लेषण छलफल भएर यो योजना आएको छ।
काम गर्ने दृढ सङ्कल्प हुने हो भने स्थानीय सरकारले पनि संसदीय अभ्यास अनुरूपकै काम गर्न सक्छन् भन्ने उदाहरण तानसेन नगर सरकारले प्रस्तुत गरेको छ। यसको सिको अन्य स्थानीय तहले पनि गर्न आवश्यक छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
ललितपुर महानगरपालिकाद्वारा महानगर क्षेत्रका भित्ता र पोलमा पर्चा र पम्पलेट टाँस्न निषेध। भित्तामा टाँसेको पम्पलेट निकालेर अभियान सुरु। बैतडीको दोगडा केदार गाउँपालिका 7 का वडाध्यक्ष भरत महरा महिलासँग शङ्कास्पद रूपमा भेटिए होटलमा। वडाध्यक्ष र महिला प्रहरीको नियन्त्रणमा। ताप्लेजुङको दोभान बजारमा भएको आगलागी पीडितका लागि सहयोग जुट्ने क्रम जारी। सिरिजङ्गा गाउँपालिकाद्वारा 5 लाख रुपैयाँको चेक मेरिङदेन गाउँपालिकाका अध्यक्ष गणेश बहादुर लिम्बूलाई हस्तान्तरण। महोत्तरीको जलेश्वर नगरपालिकाले फोहोर उठाउन छाडेपछि बजार क्षेत्र दुर्गन्धित, नगरवासी नाकमुख थुनेर हिँड्न बाध्य। हुम्लाको सर्केगाँड गाउँपालिकाद्वारा पशु गणना गर्न सुरु, 8वटै वडामा एकसाथ गणक परिचालन। दिशाजन्य लेदो व्यवस्थापन चुनौतीको रूपमा रहेको अवस्थामा स्याङ्जाको वालिङ नगरपालिका प्लान्ट सञ्चालनको तयारीमा। नेपालगञ्ज उपमहानगरद्वारा लेदो व्यवस्थापनका लागि सरोकारवालाहरूसँग छलफल। कञ्चनपुरको लालझाडी गाउँपालिका र नेपाल रेडक्रस जिल्ला शाखाबीच जैविक तटबन्ध निर्माणका लागि सम्झौता। अब दोदा लगायतका नदीमा तटबन्ध निर्माण गरिने।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले सुत्केरीलाई पोसिलो खानेकुरा र न्यानो कपडा वितरण गर्न सुरु गर्यो। पहिलो चरणमा 18 जना सुत्केरीलाई खानेकुरा र कपडा वितरण। मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 द्वारा धिमाल बालबालिकालाई झोला वितरण। 42 जना विद्यार्थीले पाए झोला। बिस्खाम खोलाको पानी अन्यत्र लैजान वडाध्यक्ष सन्तवीर तामाङले एकलौटी ढङ्गले अनुमति दिएको भन्दै खोटाङको ऐसोलु खर्क गाउँपालिका 2 को वडा कार्यालयमा स्थानीयले 4 चैतदेखि लगाएको ताला अझै खुलेन, कामकाज प्रभावित। रूपन्देहीको सैना मैना नगरपालिकाले किशोर राणाको संयोजकत्वमा गठन गर्यो खेलकुद विकास समिति। समिति मार्फत खेलकुदका कार्यक्रम अघि बढाइने। बाजुराको बुढीगङ्गा नगरपालिकाद्वारा महिला र किशोरीलाई सेनिटरी प्याड तथा स्वच्छता सामग्री वितरण। 350 घरका महिला र किशोरीले पाए प्याड र अन्य स्वास्थ्य सामग्री। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुँ भन्दै ठगी गर्ने एक युवक सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाबाट पक्राउ। पक्राउ पर्नेमा जाजरकोटको छेडागाड नगरपालिका 2 का 27 वर्षीय दीपक बुढा। धान सुपर जोन घोषित दक्षिणी झापाको कचनाकवल गाउँपालिकामा इँटा उद्योगीले खेतीयोग्य जमिन खरिद गरी जथाभावी माटो खन्दा किसान चिन्तित। न्यायका लागि किसानले दिए पालिकाको न्यायिक समितिमा निवेदन। सिन्धुलीको कमलामाई नगरपालिका 6 शिवनगरमा 2 दिने तेस्रो मेयर कप ब्याडमिन्टन प्रतियोगिता सुरु। नगर प्रमुख खड्ग खत्रीले गरे प्रतियोगिताको उद्घाटन। काभ्रेको पाँचखाल नगरपालिकामा खोप र सरसफाई सम्बन्धी 2 दिने समीक्षा गोष्ठी सम्पन्न। कार्यक्रममा स्वास्थ्यकर्मी तथा पालिका खोप समन्वय समितिका प्रतिनिधिको सहभागिता। भक्तपुरको सूर्यविनायक नगरपालिकाले 17 जना मेलमिलापकर्तालाई दिए उच्च तहको 5 दिने तालिम। अब सबै वडामा मेलमिलाप केन्द्र स्थापना गरिने। रैथाने बाली जोगाउँदै कर्णालीका स्थानीय सरकार। जिल्ला कृषि विकास कार्यालय मुगुको आयोजनामा जिल्लामा क्रियाशील सरोकारवालाहरूबीच अभिमुखीकरण कार्यक्रम सम्पन्न। स्थानीय तहमा स्थायी कर्मचारीहरूलाई अविलम्ब सिटरोल भर्न राष्ट्रिय किताबखानाले जारी गर्यो सूचना। कतिपय कर्मचारीले हालसम्म पनि सिटरोल नै भरेनन्। र धनुषाको शहीदनगर नगरपालिकाको वडा नम्बर 8 पूर्ण खोप सुनिश्चित वडा घोषणा।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सुकुम्बासी समस्या हटाउन सुकुम्बासी आयोग व्यस्त, समस्या समाधान हुनेमा नागरिक नै छैनन् आश्वस्त। भूमिहीनले भूमि पाउनेमा स्थानीय सरकार पनि छैन ढुक्क। भक्तपुरका 3 स्थानीय सरकारले बनाउनै सकेनन् कार्यालय भवन। भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै भाडाको घरबाट सेवा लिन स्थानीयलाई सधैँको सकस। कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा स्थानीय पाठ्यक्रम लागू। बुद्धको घर र कपिलवस्तु भएको विद्यार्थीले बल्ल थाहा पाए। संस्कृति र भाषा पनि समावेश गर्ने तयारी। पर्वतको जलजला गाउँपालिकामा लिफ्टबाट खानेपानी पठाइयो। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्व हट्यो। आयोजनालाई पूर्णता दिन अझै बाँकी। र पाल्पाको तानसेन नगरपालिकाले बनायो दीर्घकालीन योजना। बृहत योजनाबाट नगरको विकास गर्न खाका निर्माण। 2 अर्ब 16 करोड रुपैयाँ लागत अनुमान।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
रूपन्देहीको झरना स्पोर्ट्स क्लबले तिलोत्तमा नगरपालिकाको कुञ्जलापुरमा लाखौं खर्चमा रमणीय पार्क बनाएर नमुना काम गरेको छ। 2033 सालमा स्थापना भएको रूपन्देही जिल्लाकै पुरानो क्लबको रूपमा रहेको झरना स्पोर्ट्स क्लबले तिलोत्तमा नगरपालिकाको कुञ्जलापुरमा 3 बिघा क्षेत्रफलमा आकर्षक पर्यटकीय गन्तव्यका रूपमा कुञ्ज पार्क बनाएको हो। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
एक दशक अघिसम्म कुकाठले भरिएको वन र खरबारीका रूपमा रहेको जग्गालाई क्लबले जिम्मा लिएर नमुना पार्कका रूपमा विकास गरेको छ। पार्कको बीचमा करिब 1 बिघा क्षेत्रफलको पोखरी छ, जहाँ क्लबले एकपटकमा 4000 माछा पालन गरेको छ भने डुङ्गा पनि सञ्चालन गरेको छ। पार्कलाई सुन्दर र आकर्षक बनाउन पोखरीको वरिपरि विभिन्न प्रजातिका फूल एउटै बिरुवाको 10,000 रुपैयाँसम्मका बुस प्लान्टहरू रोपिएको छ। चिनिया गुलाफ, पेटुनिया, डालिया, पाउलिनिया, गुलमोहर, चेरी, क्रिसमस ट्री, ब्याम्बो आदि प्रजातिका बिरुवाले पार्क हरियाली र हराभरा बनेको छ। पार्कभित्र वाटर फाउन्टेन, बाल उद्यान, सेल्फी स्पट र बस्नका लागि फाइबर कुर्सी र पक्की कुर्सी राखिएको छ। पोखरीको चारैतिर राखिएका विद्युतीय बल्बको कलर लाइटिङले साँझ पख पार्कको सुन्दरतालाई झनै बढाएको छ।
यो 9 वर्षभन्दा अगाडि चाहिँ यो एउटा जङ्गल जस्तै थियो, एउटा पोखरी मात्रै थियो। अनि यहाँ बडा दसैँ र चैत दसैँमा चाहिँ पूजा गरिन्थ्यो। अनि यहाँ कमै मान्छेहरू आउँथे, जस्ट पूजा गर्ने, that's it, त्यति मात्रै। त्यसपछि एउटा क्लबमा झरना स्पोर्ट्स क्लब यहाँहरूलाई सबैलाई थाहै छ, यो अलिकति ग्रिनेरी र पार्क एरिया पनि बनाऊ भन्ने कन्सेप्टमा हामीले चाहिँ यो पहिला यहाँ माछा पोखरीमा हामीले क्लबले माछा पाल्न सुरु गऱ्यौँ हामीले। अनि व्यावसायिक रूपमै गर्न सुरु गऱ्यौँ र बेचबिखन गर्न थाल्यौँ। त्यसपछि यो साइडको पार्टहरूलाई पनि हामीले चाहिँ यसलाई चाहिँ समूह बनाएर यहाँको जङ्गलहरूलाई, खरबारीहरूलाई हटाएर चाहिँ एउटा पार्क बनाउने कन्सेप्टमा लागि पऱ्यौँ।
आँप, लिची, कटहर र रक्तचन्दनका रुख पनि पार्कभित्र छन्। वाटर फाउन्टेनमा कछुवा, जापानिज र जर्मनी जातका माछा हेर्न पाइन्छ। तराई क्षेत्रको लोपोन्मुख काठको लडिया पनि पार्कमा राखिएको छ। अहिले पार्कमा घुम्न र डुङ्गा सैर गर्न आन्तरिक पर्यटकहरू आउने गरेका छन्। पार्कभित्रै 400 वर्ष पुरानो दावी गरिएको कर्माको रुख, थारू समुदायले देवताका रूपमा मान्ने सोमै माइथान र हिन्दू धर्मावलम्बीको दुर्गा मन्दिर पनि छ। क्लबका पदाधिकारीहरूले हरेक महिनाको 1 गते र 15 गते पार्कको नियमित सरसफाई गर्दै आएका छन्। पार्कबाट क्लबले वार्षिक 5 लाख रुपैयाँ जति आम्दानी गर्ने गरेको छ।
हामीले चाहिँ अब अध्यक्षज्यू त्यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हामीले नै कसैलाई भनेर हुन्छ कि आफ्नो व्यक्तिगत तर्फबाट पनि हुन्छ कि लागेर चाहिँ आफ्नो पैसाहरू हालेर भए पनि यसलाई चाहिँ आस्ते आस्ते चाहिँ बढाउँदै जानेछौँ भन्दै हामीले चाहिँ आफ्नो सोचबाट चाहिँ यसलाई गर्दै गयो। लगत्तै त्यस लगत्तै दोस्रो स्टेपमा वाटर फन्ड स्थापना गरियो, फुलहरू लगाइयो, वृक्षारोपणहरू गरियो, सेडहरू आमोसमले सेड बनायो, क्लबले सेड बनायो। कोही कोही कुराहरू हामीलाई नगरपालिकाले पनि अहिले हेल्प गर्दैछ र मोटामोटी चाहिँ हामीले चाहिँ वार्षिक अब वर्ष त ठ्याक्कै अझै चाहिँ पुगेको छैन जहाँ हामीले शुल्क लिन लागेको। अब मलाई लाग्ला अब लगभग लगभग यो चैत मसान्तमा पुग्छ। वार्षिक चाहिँ लगभग लगभग 4 लाख रुपियाँको चाहिँ आम्दानी हुन्छ र अब यहाँ बस्ने जसले चाहिँ यसको चाहिँ रेखदेख गर्नुहुन्छ, भोलिन्टियर हुनुहुन्छ, उहाँलाई पनि हामी सेलरीमै राखेको छौँ।
तिलोत्तमा नगरपालिकाले पनि यस पार्कलाई आवश्यक सहयोग गर्ने बताएको छ। नगर प्रमुख वासुदेव घिमिरेले भने अहिले कुञ्ज पार्कलाई थप व्यवस्थित बनाउने जग्गा कम भएकाले जग्गा ल्याउने र कस्तो बनाउने भन्ने थप डिपिआर भइरहेको र बजेट प्रदेश र संघसँग माग गरिएको जनाएको छ।
त्यहाँ चाहिँ एउटा झरना स्पोर्ट क्लब र कुञ्ज पार्क व्यवस्थापन समितिले उहाँहरूले आफ्नो निजी लगानी र अन्य समुदाय र तत्कालीन चाहिँ सरकारको पनि लगानीमा त्यहाँ स्थापित चाहिँ थियो र अहिले तिलोत्तमा नगरपालिका भए यता र हामी निर्वाचित चाहिँ जनप्रतिनिधि आए यता त्यसलाई विशेष चाहिँ महत्त्वका साथ चाहिँ हेरेका छौँ र त्यसमा आवश्यक पूर्वाधारको थप निर्माण चाहिँ पनि गरेका छौँ र यतिले मात्रै नपुग्ने भएको हुनाले यसलाई एउटा स्तरीय चाहिँ पार्क, राष्ट्रिय स्तरको अत्यन्तै मनमोहक पार्कको रूपमा विकास गर्नको लागि सङ्घमा अर्थ मन्त्रालयमा मान्य मन्त्रीज्यूसँग चाहिँ अनुरोध भएको थियो सम्बन्धित समुदायको तर्फबाट र नगरपालिकाको तर्फबाट। यो बिचमा त्यसको चाहिँ एउटा स्तरीय चाहिँ डिपिआर तयार चाहिँ गर्ने काम सम्पन्न भएको छ।
पार्कलाई अझै व्यवस्थित र सुन्दर बनाउन क्लबले करिब 3 करोड लागतको गोरु योजना बनाएको छ, जसमा children park, conference hall, garden, cafeteria, प्रार्थना पोखरी, मुख्य पोखरीको वरिपरि इन्टरलक टाइल बिछाएर पैदल मार्ग निर्माण लगायतका योजना छन्। क्लबले वर्षेनी करिब 15 लाख खर्चेर झरना कप फुटबल प्रतियोगिता गर्दै आएको छ। क्लबले शिक्षा, स्वास्थ्य र लागु औषध दुर्व्यसनी विरुद्ध पनि काम गर्दै आइरहेको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। सुकुम्बासी समस्या हटाउन सुकुम्बासी आयोग व्यस्त। समस्या समाधान हुनेमा नागरिक नै छैनन् आश्वस्त। भूमिहीनले भूमि पाउनेमा स्थानीय सरकार पनि छैन ढुक्क। भक्तपुरका 3 स्थानीय सरकारले बनाउनै सकेनन् कार्यालय भवन। भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै भाडाको घरबाट सेवा लिन स्थानीयलाई सधैँको सकस। कपिलवस्तुको बाणगंगा नगरपालिकामा स्थानीय पाठ्यक्रम लागू। बुद्धको घर र कपिलवस्तु भएको विद्यार्थीले बल्ल थाहा पाए। संस्कृति र भाषा पनि समावेश गर्ने तयारी। पर्वतको जलजला गाउँपालिकामा लिफ्टबाट खानेपानी पठाइयो। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्व हट्यो। आयोजनालाई पूर्णता दिन अझै बाँकी। र पाल्पाको तानसेन नगरपालिकाले बनायो दीर्घकालीन योजना। बृहत योजनाबाट नगरको विकास गर्न खाका निर्माण। 2 अर्ब 16 करोड रुपैयाँ लागत अनुमान। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।